के छ तपाईँको विशेष गरी 23 र 24 गतेको यो आन्दोलन अथवा तपाईँको चाहिँ यो जेनजी पुस्ता भन्ने छ, के रहेछ खास यो जेनजी पुस्ता भनेको होइन? त्यसपछि हामी चाहिँ आन्दोलनको दौरानका कुराहरू गरौँला।
ठिक छ। अब यो हाम्रो जेनजी पुस्ता भनेको चाहिँ कस्तो पुस्ता हो भन्नुहुन्छ भने चाहिँ 13 वर्ष उमेर हददेखि 28 वर्षसम्मको उमेर पुस्तालाई चाहिँ जेनजी पुस्ता भनेको। मान्छेहरूलाई, कतिपय मान्छेहरूलाई जेनजी भनेको के हो भन्ने थाहा नहुन सक्छ होइन। यो भनेको कस्तो भने चाहिँ यो कुनै अभियान होइन कि यो भनेको हाम्रो पुस्ता जुन 13 वर्षदेखि 28 वर्षको उमेरसम्मको छ नि समूह, त्यो चाहिँ जेनजी पुस्ता हो। हामीले चाहिँ त्यसैको अभियानलाई चाहिँ हामी चाहिँ त्यही पुस्ताको मध्येको परेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ।
भनेपछि जेनजी भनेको 13 वर्षदेखि उमेर समूह, 13 वर्ष उमेर समूहदेखि 28 वर्षसम्मको उमेर समूहको बिचको जो युवा पुस्ता छ यसलाई चाहिँ जेनजी पुस्ता भनिएको।
हजुर हजुर, हजुर हजुर।
खासै यो पछिल्लो समय जेनजी पुस्ताले आन्दोलन गर्नुपर्ने अथवा नेपालको अहिलेको वर्तमान चाहिँ राज्य संरचना अथवा चाहिँ शासन प्रणालीमा प्रति नै धावा बोलेको पाइन्छ। यहाँहरूलाई के कुरामा चित्त नबुझेको?
हाम्रो पुस्तालाई चाहिँ के कुरामा चित्त नबुझेको भन्नुहुन्छ भने हाम्रो पुस्ता चाहिँ कुनै भ्रष्टाचारमा नलागेको पुस्ता हो। हाम्रो पुस्तालाई, अहिलेको पुस्तालाई चाहिँ के मन परेन भनेपछि जुन अहिले सरकार, नेपाल सरकार, अहिले सत्तामा बसेका सरकारहरूले चाहिँ भ्रष्टाचार, जुन भ्रष्टाचार गरिरहेका छन् नि, भ्रष्टाचार गर्नेदेखि लिएर त हाम्रो पुस्तालाई त्यो कुरा मन नपरेको हो। साथसाथै हाम्रो बोली जुन हामीले सामाजिक सञ्जालमा बोल्ने, हाम्रो पुस्ता भनेको त सामाजिक सञ्जालसँग जोडिएर सानै उमेरबाट सामाजिक सञ्जालसँग जोडिएको पुस्ता हो नि त। हाम्रो पुस्ताको आवाज चाहिँ बन्द गर्न खोज्यो नि त सरकारले, सामाजिक सञ्जालहरू बन्द गरेर त्यसपछि चाहिँ हाम्रो आन्दोलन चाहिँ सुरु भएको।